यही पुस 11 गतेदेखि सुदूर पूर्वको झापाको मेची पुल र त्यसै गरी सुदूर पश्चिमको कञ्चनपुरको गड्डा चौकीबाट 26 डिसेम्बर अर्थात् 132औं माओ दिवसको दिन हाम्रो पार्टीको आयोजनामा राष्ट्रिय मुक्ति मार्च अभियान सुरु गरेर आज हामी यो केर्खामा आइपुगेका छौँ र आज यो केर्खामा हामी कोण सभा कार्यक्रम गर्दैछौँ। यो कोण सभा कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टीका संयोजक केन्द्रीय कार्यालय सदस्य तथा राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चाका अध्यक्ष कमरेड, त्यसै गरी हाम्रो गौरवशाली पार्टीका संयोजक कार्यालय सदस्य कमरेड, त्यसै गरी हाम्रो पार्टीका सचिवालय र केन्द्रीय समितिका कमरेडहरू, मित्रहरू र केर्खाका उद्योगी व्यवसायीहरू र हाम्रो यो कार्यक्रमलाई निहालिराख्नुभएका आम सबै मुक्तिकामी जनसमुदायहरू, मित्रहरू लगायत सबैलाई हाम्रो गौरवशाली पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन र नमस्कार अभिवादन। आदरणीय जनसमुदाय, हामी यो मुलुकको अहिलेको समग्र संकट र अहिलेको समग्र यो मुलुकको व्यथितिको विरुद्ध धावा बोल्दै अब यहाँको दलाल संसदीय राज्य व्यवस्थालाई खरानी बनाउने उद्घोषसहित हामीले राष्ट्रिय मुक्ति मार्च अभियान सुरु गरेका छौँ। हामी यो मुलुकको स्वाधीनताको निम्ति, यो मुलुकको विकासको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति हामीले राष्ट्रिय मुक्ति मार्च अभियान सञ्चालन गरिराखेका छौँ। आदरणीय जनसमुदाय, यो राष्ट्रिय मुक्ति मार्च केही झिसे झिसे मिसे भुसुनाहरूलाई सामान्य लाग्न सक्छ। ती भुसुनाहरू कोही यदि राष्ट्रिय मुक्ति मार्चमा दायाँ बायाँ गर्दै त्यहाँ बखडा निकाल्छन् भने धुलो पिठो हुनेछन्, यो पनि राम्रोसँग सोचे हुन्छ। त्यसो हुँदा हामी भन्छौँ, हामी त सिंह मुलुक 3 करोड नेपाली जनताको बीचमा एउटा सन्देशसहित, एउटा जागरणसहित हामी अभियानमा जाँदैछौँ। यो कुरो राम्रोसँग बुझ्दा हुन्छ। हामी भन्छौँ, हामी नेपाली उत्पीडित जनताका, हामी नेपाली सर्वहारा वर्गका, हामी नेपाली गरिखाने वर्गका, हामी नेपाली मजदुर किसान दलितको पक्षमा हामी सङ्घर्ष गरिराखेका छौँ। जो मान्छे यहाँका मजदुरहरू, किसानहरू, दलितहरू, उत्पीडितहरूको विरुद्ध धावा बोल्ने दुस्साहस गर्छ भने त्यो घुन किचिएको जसरी किचिनेछ। त्यसो हुँदा हाम्रो पार्टी एउटा जागरण सहित, एउटा अभियान सहित आज 77 जिल्लामा मार्चलाई लिएर अगाडि बढ्दैछ। आदरणीय जनसमुदायहरू, मित्रहरू, हामी भन्छौँ आज मुलुक चरम सङ्कटमा पुगेको छ। आज यो मुलुक दलालहरूको कब्जामा पुगेको छ। माथिदेखि तलसम्म हरेक प्रकारका दलालहरूले आज सोझा साझा इमान्दारहरू, गरिखाने मान्छेहरूलाई शोषण गरिराखेका छन्, लुटिराखेका छन्। उत्पीडनमा ती मजदुर किसानहरू, दलितहरू परिराखेका छन्। त्यसो हुँदा हामी भन्छौँ, अब यो दलाल संसदीय राज्य व्यवस्थाको आयु धेरै दिन टिक्नेवाला छैन। नेपाली जनताले बुझिसकेका छन्। नेपाली जनता अब जाग्न तयार छन्। नेपाली जनता जागिसकेका छन्। जब नेपाली जनता जाग्छन् त्यसपछि दलाल संसदीय राज्य व्यवस्था खरानी हुन्छ। त्यो कसैले जोगाउन, कसैले बचाउन सक्नेवाला छैन। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हामी सामान्य ढङ्गले आइरहेका छैनौँ मार्चमा। यो सामान्य ढङ्गले कुनै दलालहरूले यदि सोध्छ भने त्यो दलाल त्यही खरानी बन्नेछ, यो पनि राम्रोसँग लेखेर राखे हुन्छ। त्यसो हुँदा हामी भन्छौँ, हामी यो मुलुकको विकासको निम्ति, यो मुलुकको सुशासनको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति, युवा नौजवानहरूलाई स्वदेशमै भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति हामी यो अभियान सुरु गर्दैछौँ। आज यो मुलुकको स्थिति संसदीय व्यवस्थाका मचियारहरू मिल्ने, लोट्ने, खाने, आफ्ना स्वार्थहरू पुरा गर्ने, गठबन्धनको नामका ठगबन्धन गर्ने, लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने, दलालीकरण गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, माफियाकरण गर्ने, आफू ऐसा र मालिसनमा रमाउने, नेपाली जनतालाई शोषण गर्ने। अब खबरदार, हामी भन्छौँ यो व्यवस्था अब धेरै टिक्नेवाला छैन। नेपाली जनताले हामीलाई भनेका छन्, अब तपाईहरुले पहल लिनुहोस्, हामी गाउँ गाउँबाट भ्रष्टहरू, दलालहरू, तस्करहरूलाई खेल्नेछौँ, दलाल संसदीय व्यवस्थाका मतियारहरूलाई खेल्नेछौँ। आज हेर्नुहोस् विडम्बना, यो मुलुक आज हेर्नुहोस्, आज लुटिराखेका छन्। तपाई देख्नुहुन्छ यही जिल्लाका मान्छे प्रधानमन्त्री बनेका छन्, तर यहाँका मजदुरहरू, किसानहरू, दलितहरू, उत्पीडित उपेक्षितहरूले के पाए? यो मुलुकका उत्पीडित उपेक्षितहरूले के पाए? आज केवल सत्तामा पुग्ने, सत्तामा पुगेर लुट्ने, युवा युवतीहरूलाई विदेशमा बेचेर त्यहाँबाट आएको रेमिट्यान्सले आफ्नो स्वार्थ पूरा गर्ने, योभन्दा बाहेक अरू के छ? त्यसो हुँदा हामी भन्छौँ अब यो मुलुक चुनावदेखि चुनावसम्मको त्यो चक्रले यो मुलुक अगाडि बढ्नेवाला छैन। यो मुलुक कुनै पनि प्रकारका भ्रमहरू सिर्जना गरेर फेरि नेपाली जनतालाई बाँट्न कसैले त्यो दुस्साहस नगरे हुन्छ। त्यो कसैले आज भन्लान्, आज कुनै पनि संसदवादी पार्टीहरूका शीर्ष नेताहरू, चाहे खड्ग प्रसाद शर्मा ओली, चाहे शेरबहादुर देउवा, चाहे राजेन्द्र लिङ्गदेन, चाहे पुष्पकमल दाहाल, चाहे माधव नेपाल, चाहे उपेन्द्र यादव, या चाहे महन्त ठाकुर, या चाहे रवि लामिछाने, यो व्यवस्था संसदीय व्यवस्थालाई अब कसैले कहाँ थापेर बचाउँछु भन्ने कसैले बचाउन सक्नेवाला छैन। यो व्यवस्था अब मक्किसकेको छ, खरानी बन्न मात्रै बाँकी छ। त्यो खरानी नेपाली जनताको विद्रोहबाट यो व्यवस्था खरानी हुनेछ। त्यही खरानीको।